सहकारी ठगी प्रकरणमा सबैभन्दा बढी मुद्दा मामिला खेपिरहेका छन् रासपा सभापति रवि लामिछाने र अहिले उनकै पार्टीले बलियो सरकार चलाइरहेको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले शपथ खाएर कुर्सीमा नबस्दै एक्सन लिए। प्रधानमन्त्री भइसकेका ठुलै भनिएकाहरू प्रहरीको कस्टडीमा पुगे। यद्यपि अदालतले थुनामुक्त पनि गरिरहेको छ। सरकार आक्रामक बनिरहँदा रविका पूर्व सहकर्मी अर्थात् नेपालमा सहकारी घोटालाको हंगामा नै मचाउने गीतेन्द्र बाबु भनिने जिबी राई चाहिँ कहिले पक्राउ पर्छन्, सरकारले के गर्दैछ भन्ने धेरैको चासो छ। अरबौं ठगीको आरोप खेपिरहेका जिबी कहाँ होलान्? आउनुस् आज यही विषयमा चर्चा गरौँ। कैयौं सहकारीको हिसाब नै गर्न मुस्किल पर्ने गरी ठगी गरेर फरार रहेका जिबी राई अहिले जिउँदै छन् कि मारिए वा मृत्यु भइसक्यो? केही दिनदेखि सामाजिक सञ्जालमा यो प्रश्न निकै चर्चामा छ, किनकि अहिलेको सरकारको पार्टीका एक नेता तथा सांसदले नै यस्तो विवादित अभिव्यक्ति दिएपछि जीबीबारे पुनः अनेक प्रश्न उठिरहेका हुन्। रवि लामिछानेको पार्टी रासपाका सांसद पुकार बमले जीबीबारे दिएको अभिव्यक्तिपछि यो विषयले चर्चा पाएको हो। हालै एक अन्तर्वार्तामा बमले जिबी मारिसकेको अर्थ लाग्ने गरी जिउँदो भए नेपाल ल्याउँछौँ भनेपछि संशय पैदा भएको हो। सहकारी ठगी प्रकरणमा अरबौं रकम हिनामिना गरेर फरार भएका जिबी राईको खोजी आजसम्म पनि टुङ्गोमा पुग्न सकेको छैन। जिबी ती व्यक्ति हुन् जसमाथि सूर्यदर्शन लगायतका सहकारीको अरबौं रकम हिनामिना गरेको गम्भीर आरोप लागेको छ। सहकारी बचतकर्ताहरूले आफ्नो करिब 1.25 अर्ब रुपैयाँ हिनामिना गरेको भन्दै ठगी मुद्दामा उजुरी दिएपछि सहकारीका संस्थापक राई हाल फरार सूचीमा छन्। बचतकर्ताहरूको उजुरीपछि प्रहरीले 24 भदौ 2081मा उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यतिबेला उनलाई पक्राउ गर्न रेड नोटिस समेत जारी भइसकेको थियो, तर उनी हालसम्म पनि पक्राउ पर्न सकेका छैनन्। सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम अपचलन सम्बन्धी मुद्दामा लामो अनुसन्धानपछि प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको र सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सो मुद्दामा सूर्यदर्शन सहकारीका पदाधिकारीहरूले 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरेको दावी गरिएको छ। उनीहरूमाथि सहकारी ऐन अनुसार बिगो बराबर जरिवाना र 8 देखि 10 वर्षसम्म कैद सजायको माग गरिएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा जिबी राई समूहले नक्कली सेयर सदस्यहरू सिर्जना गरी विभिन्न कम्पनी मार्फत रकम निकालेर अपचलन गरेको स्पष्ट उल्लेख गरिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी स्क्याममा रविको नाम पनि जोडिँदै आएको छ। लामिछानेका कानुन व्यवसायीले सहकारीको रकम अपचलन मुद्दाको जड गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जिबी नै भएको तर्क गरिरहेका छन्। जीबीले ठगी गरेका घटना सूर्यदर्शन बचत तथा ऋण सहकारीमा मात्र सीमित छैनन्। काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानोपाइला बचत तथा ऋण सहकारीमा समेत उनले अरबौं रुपैयाँ ठगी गरेको पुष्टि भइसकेको छ। उनीमाथि यसरी अरबौं रुपैयाँ हिनामिना गरेको गम्भीर आरोप लागेको भए पनि राजनीतिक संरक्षणकै कारण उनलाई पक्राउ नगरिएको आशंका जनस्तरबाटै व्यापक उठिरहेको छ। डिफ्युजन नोटिसको आधारमा उनी मलेसियामा लोकेट भएको बताइन्छ। गृहमन्त्री हुँदा रासपा सभापति रवि लामिछाने स्वयंले जिबी मलेसियामा रहेको र उनी बसेको ठाउँबारे जानकारी प्राप्त भइसकेको दावी गरेका थिए। उनले सहकारीको रकमले मलेसियामा 2019मै अपार्टमेन्ट खरिद गरेको बताइन्छ। रमेश लेखक गृहमन्त्री हुँदा जिबी खोज्न प्रहरी टोली क्वालालम्पुर पनि पुगेको थियो, तर नेपालको मलेसियासँग सुपुर्दगी सन्धि मात्र होइन, एमएलएल समेत नभएका कारण उक्त प्रयास सफल नभएको बताइन्छ। अरूलाई न्याय दिने दावी गर्दै हिँडेका सभापति लामिछानेको अहिले आफ्नै सरकार छ, आफ्नै नेता मन्त्री छन्। के वर्तमान गृहमन्त्रीले जिबी पक्राउ गर्न सक्लान्? के उनी वास्तवमै जिबी राईलाई पक्राउ गरेर न्याय प्रक्रिया अघि बढाउँछन् वा यो पनि अघिल्ला जस्तै खोजी जारी भन्ने वाक्यमा सीमित रहन्छ? यदि उनी सफल भयो भने त्यो केवल एउटा पक्राउ होइन, राज्यको विश्वसनीयताको पुनर्स्थापना हुनेछ। तर असफल भयो भने यो प्रकरण केवल अर्को उदाहरण बन्नेछ, जहाँ ठूला माछा उम्किन्छन्, साना माछा मात्र समातिन्छन् भन्ने भनाई सत्य पुष्टि हुनेछ। जीबीको पक्राउ अझै अनिश्चित रहँदा यो प्रकरणसँग राज्यको विश्वसनीयताको परीक्षा पनि जोडिएको छ। सहकारी ठगी प्रकरणमा रविको समेत नाम जोडिएकाले उनलाई कानुनी दायरामा ल्याउन सकियो भने न्याय प्रणालीप्रति जनविश्वास मजबुत हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।